Hello नमस्कार सबैजनालाई नमस्कार। म Padam Rana पाल्पाबाट। अब म चट्ट हजुरलाई बाहिरको view देखाउँछु आज कस्तो छ। आज चाहिँ 22 गते है, आज 22 गते शुक्रबार, साउनको महिना, ट्याकट्याकी घाम लागेको छ, मौसम चाहिँ एकदम उज्यालो छ। म देखाउँछु बाहिरको view कस्तो छ आज।
अहिले चाहिँ हामी तानसेनको Kailash नगर बजार यात्रा गरिरहेका छौँ। Kailash नगर धेरै पुरानो हाम्रो ऐतिहासिक सहर तानसेनको एउटा असाध्यै महत्त्वपूर्ण ठाउँ Kailash नगर। यहाँबाट right साइडमा रानीमहल जान सक्नुहुन्छ भने सिधा बतासे डाँडातर्फ र फेरि रानीमहलतर्फ जाने बाटो पनि हजुरहरूले देख्न सक्नुहुन्छ।
के छ भाइ?
गाउँ
हजुर होइन, म यतै घुम्न आएको भाइ।
गाउँ हो र।
के छ?
मलाई त gastric भएर सन्चो नभएर बस्छु।
Gastric भयो हो र?
अँ अँ
हेत्तेरिका, कति धेरै दिन भयो क्या हो?
हिजोबाट सुरु भएको।
हेत्तेरिका, ख्याल गर्नु, अलिक liquid चिज भन्दा पनि, तरल पदार्थ भन्दा पनि ठोस पदार्थ धेरै खानु पऱ्यो क्या।
त्यही गर्नु पर्ला।
त्यही गर्नु क्या,
आजबाट नखाने।
नखानु क्या। तपाईँलाई मैले भनेको हो, अरू सबै चिज खानु, त्यो नखानु क्या।
अँ अँ
तपाईँलाई भात खानु पुग्छ हो किन भन्नु त?
पुग्छ यो।
उता स्वास्थ्य पनि ठिक भइयो हो कि नै?
अँ अहिले पनि यहाँ पेट पोलेछ। हेमन्तलाई भनेको पैसा ल्याउनु न, 150 भनेको, म यहाँ छैन भन्छ।
होइन, तपाईँले सबै चिज खानु, तरल पदार्थ नखानु क्या। तरल
अब त्यही हो, दबाई किन्न पनि पाएको छैन त्यो।
त्यही त नि, अब ख्याल गर्नुहोस् होइन, आफ्नो शरीर। पहिला पहिला भन्थ्यो नि बुढापाकाले, जिउ रह्यो भने घिउ खान पाइन्छ भनेर, हो कि नै?
हो।
त्यही भएर ख्याल गर्नु है। म लगाएँ है, ल by.
यो अहिले हामी गइरहेको बाटो चाहिँ तानसेनदेखि रानीमहलतर्फ गइरहेको बाटो हो। यहाँबाट right जानुभयो भने hotel रानीमहलमा जान सकियो र सिधा तलको यो हाइवेबाट भने हामी रानीमहलतर्फ गइरहेको छौँ। यो बाटो continue गइयो भने चाहिँ रानीमहल गइन सकिन्छ। तर अहिले भने म एकदम short video मात्र बनाइरहेको छु, मतलब त्यति धेरै टाढा, मतलब रानीमहलसम्म आज म पुग्दैन। रानीमहलको video यदि हेर्न मन पर्छ हजुरहरूलाई भने चाहिँ मेरो अलि पुरानो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। तर यो बाटो भने जान्छ रानीमहल।
बादलले ढाकिएका डाँडा काँडाहरू beautiful देखिएको छ। आज चाहिँ जे होस् बिहानैबाट घाम लागेको अवस्था हो हाम्रो पाल्पामा। हजुरको location, हजुरको ठाउँमा के कस्तो भएको छ, तर हाम्रो भने एकदम घाम लागेको अवस्था देख्न सक्नुहुन्छ दृश्यमा। यो बाटो चाहिँ रानी महलतर्फ जाने बाटो हो। म चाहिँ तानसेनदेखि रानीमहल जाने बाटोको दृश्य कैद गरिरहेको छु।
ल म चाहिँ रानीमहल नगइकन बिच बाटैबाट फर्किएर फेरि बतासे डाँडातर्फ गइरहेको छु। हजुरहरूलाई boring नहोस् भनेर मैले चाहिँ अलिअलि voice over, अलिअलि म्युजिकको सहाराले म चाहिँ हजुरहरूलाई पुरा मनोरञ्जन दिने उद्देश्यले यो video जानी नजानी बनाइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ comment बक्समा जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला है। किनभने मैले vlogging प्रायः जसो अलि धेरै बोलेर बनाउने गरेको छु। कतिपयले मलाई अलि धेरै बोल्नुभयो कि अलि कम बोलेर बनाउने हो कि भनेको जस्तो कमेन्टहरू पनि सुझावहरू पनि दिनुभएको थियो। त्यसैले गर्दाखेरि आज मैले चाहिँ अलिक कम बोलेर यात्रा यानि travelling तरिकाले मैले video बनाइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ, अझै सुधार गर्नुपर्ने कुराहरू सुझाव दिन कन्जुसाइ नगर्नुहोला है। हजुरहरूको सुझावले नै मलाई यस्तै यस्तै भिडियोहरू लिएर आउनको लागि प्रोत्साहन मिल्नेछ। त्यसैले हजुरहरूले कन्जुसाइ नगरिकन comment गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हजुरहरूले subscribe गर्न चाहिँ नबिर्सनुहोला है, जुन चाहिँ सित्तैमा हुने कुरा हो र हामीलाई चाहिँ एकदम प्रोत्साहन मिल्ने भनेकै हजुरको एक subscribe अनि हजुरको एउटा मिठो कमेन्टले नै हामीलाई यस्तै यस्तै content लिएर आउनुको लागि चाहिँ एकदम प्रोत्साहन मिल्छ है। ल अब देख्न सक्नुहुन्छ यहाँबाट चारैतिरको हरियाली view देख्न सक्नुहुन्छ है त। अहिलेको समयमा यो स्थान एकदमै पर्यटक, आन्तरिक पर्यटक तथा बाहिरी पर्यटकहरूको एकदम रोजाइमा परेको छ, किनभने यो ठाउँमा एकदम शीतल हावा आउने, आनन्द चारैतिरको view देखिन सकिने त्यस्तो किसिमको शान्त वातावरण छ। यो ठाउँको चाहिँ मैले अस्ति video बनाएको थिएँ, माथि हरियो डाँडाको त्यो Patan टाइपको। यो ठाउँमा जानुभयो भने अलि पुरानो भिडियोमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ मेरो भिडियोमा। आज भने म माथि जाँदिनँ, अब म फर्किएर फेरि उतै लाग्छु, कता भन्दा मेरो घरतर्फ।
चाहिँ मैले देखाइसकेको छु विस्तृत रूपमा रानीमहल कसरी जाने के गर्ने भनेर चाहिँ हैन। तर जे होस् आजको छोटो video चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला आजको छोटो video है त। Thank you so much.